नमस्ते, म हरेन्द्र लावती, सानो पर्दा युट्युब च्यानलमा स्वागत छ। आज हामी विश्व घटना इरान र अमेरिका बीचको युद्धको पछिल्लो अपडेटको बारेमा कुरा गर्नेछौँ। यो युद्ध कहाँ पुग्यो र के भइरहेको छ अहिले अमेरिका र इरान युद्ध, यो भिडियो यसमा केन्द्रित हुनेछ। अन्तिम समय हेर्नुहोला। ट्रम्पले भने जस्तै युद्ध जुन ढङ्गले ट्रम्पले सोचेका थिए इरानलाई सजिलै युद्ध जित्न सकिन्छ, तर आजको मितिसम्म आइपुग्दाखेरि करिब करिब ट्रम्पले, अमेरिकी राष्ट्रपति ट्रम्पले घुँडा टेकिसकेका छन् र यो युद्धबाट उनी पछि हटिसकेका छन्। र किन ट्रम्प यो युद्धबाट पछि हट्यो त? युएस इरान युद्धबाट किन पछि हट्यो त? यस पछाडिका कारणहरू के के हुन् त? त्यो पनि हामीले खोतल्ने प्रयास गर्नेछौँ। विश्वको सुपर पावर अमेरिका, अमेरिका भन्ने बित्तिकै संसार त्रसित हुन्छ र संसारमा जहाँ अमेरिकाले चाहिँ जे चाहन्छ त्यो अमेरिका गर्न सक्छ भन्ने खालको एउटा भाष्य निर्माण भएको थियो। तर पछिल्लो समय त्यो सबै चिजहरू गलत साबित हुँदै गइराखेको छ। अब अमेरिका सुपर पावर रहेन। अमेरिका अब विश्वको त्यस्तो तपाईँ हामीले कल्पना गरे जस्तो शक्तिशाली तपाईँको चाहिँ सैन्यमा मात्रै नभएर हरेक तपाईँको चाहिँ अर्थतन्त्रमा विश्वको नम्बर 1 भनिराखेका छौँ, हामीले भनिराखेका थियौँ। अब त्यो पनि रहेन, किनभने यो युद्ध जुन अमेरिकाले सोचेको थियो र ट्रम्पले सोचेको थियो, ट्रम्प प्रशासनले सोचेको थियो, त्यो गलत साबित भइसक्यो आजको मितिसम्ममा। अब अमेरिका किन पछि हट्यो त यो युद्धबाट? अमेरिकाले त मनोवैज्ञानिक युद्ध लडिराखेको थियो। अब दोस्रो विश्वयुद्ध पछिको सबैभन्दा खतरनाक र भयानक हामी आक्रमण गर्नेछौँ र इरान भन्ने देश नै रहने छैन अथवा इरान भन्ने अस्तित्वमै हामी, त्यसको अस्तित्व नै हामी मेटाइदिन्छौँ सम्मको ट्रम्पले धम्की दिएका थिए केही दिन अगाडि। तर उनी एकाएक किन यो युद्धबाट पछि हटे त? कारण छ उसका तपाईँको चाहिँ जहाँ जहाँ मध्यपूर्वमा चाहिँ यो गल्फ कन्ट्रिजहरूमा उनका सैनिक अड्डाहरू थिए, ती सैनिक अड्डाहरू सबै इरानी सेना IRGC, Iran's revolutionary guard कर्प्सले करिब करिब ध्वस्त बनाइसकेको अवस्था छ। अब उसँग करिब करिब त्यो सैन्य शक्ति छैन जुन तपाईँको आइआरजिसीसँग लड्ने, इरानसँग लड्ने त्यो क्षमता नभइसकेपछि पनि एउटा कारण हो अमेरिका पछि हटेको। तर तपाईँको चाहिँ बाहिरी रूपमा वाक युद्ध अथवा मनोवैज्ञानिक युद्ध त उसले लडिराखेको छ। हामी शक्तिशाली छौँ, हाम्रा सेना, हामीसँग अझै पनि सैन्य बल हामीले लगभग सबै सिद्ध्याइसकेका छौँ। अब 10% मात्रै बाँकी छ इरानी सेनाको सैन्य शक्ति भनिराख्दाखेरि त्यसको तपाईँको चाहिँ विपरीत तपाईँको चाहिँ उनका मिडल इस्टमा भएका उनका करिब करिब सैन्य अड्डाहरू, त्यहाँका तपाईँको चाहिँ आधुनिक रडार सिस्टमदेखि लिएर कैयौँ तपाईँको युद्ध पोतहरू इरानी सेनाले ध्वस्त बनाइसकेको अवस्था छ। त्यो भएको एउटा कारण चाहिँ त्यस कारणले पनि पछि हट्यो। अर्को कारण चाहिँ के छ त भन्दाखेरि हर्मुज जलमार्ग, यो सानो घाँटी, जल घाँटी अथवा जल डमरू माथि पूर्ण रूपमा इरानको नियन्त्रण छ, इरानको आइआरजिसीको नियन्त्रणमा छ र तपाईँको चाहिँ करिब करिब इरानका परराष्ट्र मन्त्री, विदेश मन्त्री अब्बास अराघाँसीले भनेका छन् कि तपाईँको चाहिँ त्यो पूर्ण रूपमा नियन्त्रणमा छ, त्यसमा तपाईँको चाहिँ त्यो मार्गबाट उनको अनुमति बिना, खास गरी इरानको अनुमति बिना त्यो जलमार्ग प्रयोग गर्न पाइँदैन, त्यो पूर्ण नियन्त्रण। त्यसलाई सकेसम्म प्रयास गरेको थियो सेन्ट्रल कमान्डले, अमेरिकी सेन्ट्रल कमान्डले, अमेरिकी सेनाले, तर त्यो सकेन।
तर तपाईँको ट्रम्प प्रशासनले त भनिरहेको छ तपाईँको चाहिँ हामीले चाहिँ जलसेना, वायुसेना, थल सेना सबै ध्वस्त बनाइसकेका, त्यसका सबै तपाईँको चाहिँ युद्धमा प्रयोग हुने तपाईँको चाहिँ कैयौँ ठाउँहरू हामी चाहिँ अड्डाहरू पनि, इरानी अड्डाहरू पनि ध्वस्त बनाइसकेको छ भने पनि त्यो चिज चाहिँ तपाईँको चाहिँ इरानले स्वीकार गरेको छैन। इरान वास्तवमा जुन ढङ्गबाट चाहिँ अमेरिकालाई सोचिरहेको थियो त्यो चाहिँ वास्तवमा होइन र गलत हो। र साउदी राजकुमार मोहम्मद बिन सलमानले फोन वार्ता गरे ट्रम्पसँग र भने कि अनुरोध गरे कि अब तपाईँ संवाद र शान्तिबाट अगाडि बढ्नुपर्छ, युद्धबाट होइन भनेर चाहिँ अमेरिकी तपाईँको चाहिँ राष्ट्रपति ट्रम्पलाई निवेदन गरे, रिक्वेस्ट गरे, अब युद्ध नलडौँ भनेर। एउटा कारण त्यो पनि हो। किन त्यसो भने त साउदी राजकुमार मोहम्मदले, त्यसपछि पनि म तपाईँलाई कारण खुलाउँछु। एउटा तपाईँको हर्मुज जलमार्ग जस्तै एउटा सानो घाँटी छ अर्को, त्यस लगभग तपाईँको चाहिँ हर्मुज जलमार्गबाट करिब करिब 3000देखि 4000 किलोमिटर पर, त्यसलाई बाब अल मण्डब जल घाँटी भनिन्छ। त्यो पनि सानो छ, तपाईँको चाहिँ 25-30 किलोमिटर सानो घाँटी छ। केही ठाउँमा त्यो अझै सानो घाँटी पनि छ, 2देखि 3 किलोमिटरको मात्र पनि छ एउटा सानो तपाईँको। अब त्यो चाहिँ लगभग त्यो घाँटी चाहिँ लगभग यमन भएर जान्छ तपाईँको। त्यो चाहिँ साउदी अरबले सबैभन्दा धेरै करिब करिब साउदी अरबको 70% जति तेल चाहिँ त्यो मार्ग भएर चाहिँ एसियाली र युरोपेली मुलुकहरूमा जान्छ। र त्यसमाथि पनि करिब करिब तपाईँको चाहिँ इरानी प्रोक्सी सेना अथवा हुतीले त्यसमाथि पनि तपाईँको चाहिँ आक्रमण गरिराखेको छ तेल ट्याङ्करहरूमाथि, साउदी अरबको तेल ट्याङ्करहरूमाथि। अब तपाईँ भन्नुहोस्, अब इरानले तपाईँको चाहिँ हर्मुज जलमार्ग मात्र होइन, तपाईँको चाहिँ अर्को तपाईँको चाहिँ आफू त्यो तपाईँको चाहिँ लगभग 3000देखि 4000 किलोमिटर परको चाहिँ बाब अल मण्डब जलमार्गसम्म उसले नियन्त्रण गर्न खोजिरहेको छ। उसको प्रोक्सी सेनाले चाहिँ त्यसमा आक्रमण गरेर चाहिँ तपाईँ साउदी अरबलाई घुँडा टेक्न बाध्य बनाएको छ। त्यसले गर्दा पनि अर्को दबाब सिर्जना गर्यो कि अमेरिकी तपाईँको चाहिँ प्रशासनलाई अर्को दबाब के सिर्जना गर्यो भने अब यो युद्ध कुनै पनि हालतमा सम्झौताबाट अथवा शान्तिबाट अथवा संवादबाट टुङ्ग्याउनुपर्छ भनेर चाहिँ तपाईँको चाहिँ एउटा दबाब सिर्जना गर्यो। त्यो साउदी अरबले मात्र होइन, तपाईँको चाहिँ युएई, कतारले पनि त्यो निवेदन गरिरहेको छ कि अब यो युद्ध अगाडि योभन्दा धेरै नबढाउँ, यसलाई नलम्ब्याउँ र यसलाई टुङ्ग्याउँ भनेर अरू मिडल इस्टका देशहरू पनि अगाडि बढिरहेको अवस्था छ। त्यसले पनि अमेरिकी तपाईँको राष्ट्रपति ट्रम्पलाई अर्को दबाब सिर्जना गरेको कारणले गर्दा पनि ट्रम्प पछि हट्न बाध्य भयो र यसलाई तपाईँको कसरी हुन्छ अहिले युद्ध उसले रोकेको अवस्था छ। तर उसले भनिराखेको छ, राष्ट्रपति ट्रम्पले भनिरहेको छ, यो चाहिँ हामीले होइन, उनीहरूको सबै चिजहरू चाहिँ तहस नहस भइसक्यो, उनीहरूसँग सैन्य शक्ति सकिएकोले उनीहरू बाध्य भएर घुँडा टेकेको अवस्था छ र उनीहरू चाहिँ अहिले शान्ति सम्झौतामा वार्तामा आउन खोजिरहेको अवस्था छ भनेर फेरि ट्रम्पले भनिरहँदाखेरि त्यसलाई तपाईँको चाहिँ एउटा झुट भनेर चाहिँ इरानी तपाईँको चाहिँ विदेश मन्त्रालयको प्रवक्ताले पनि त्यो कुरालाई चाहिँ पुष्टि गरिसकेको छ। यो हामी अहिले शान्ति सम्झौता आउन खोजिरहेको होइनौँ, यो चाहिँ अमेरिकीहरूको चाल हो, राष्ट्रपति ट्रम्पको चाल हो भनेर भनिरहेको छ। अब यो युद्ध कसरी अगाडि बढ्छ, मलाई लाग्छ अब युद्धबाट अमेरिका लगभग पछि हट्छ र यसको अरू कुनै विकल्प छैन। किन भन्दाखेरि धेरै ठुलो मात्रामा चाहिँ अमेरिकी अर्थतन्त्रमा यसले असर पर्ने एउटा चाहिँ लक्षण देखाइसकेको अवस्था छ। र अब त्यसमाथि पनि उनका सहयोगी राष्ट्र तपाईँको चाहिँ मिडल इस्ट, मध्यपूर्वका देशहरू पनि वास्तवमा यो युद्धबाट थाकेको र यो युद्धले चाहिँ उसको पनि आन्तरिक अर्थतन्त्रमा ठुलो असर परेको, क्षेत्रीय तपाईँको अरू सुरक्षामा खतरा आइपरेकोले पनि अब पछि हट्नुभन्दा अर्को विकल्प देखिँदैन।
यसरी तपाईँको सुपर पावर अमेरिका चाहिँ बिस्तारै बिस्तारै त्यो शक्तिबाट, त्यो पकरीबाट चाहिँ तपाईँको चाहिँ अर्कोले खोसिरहेको अवस्था देखिन्छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यो अब कसको भागमा पर्छ त्यो सुपर पावरको पगरी हेर्न बाँकी छ। तपाईँ हाम्रो पालामै त्यो देख्न पाइएला मलाई लाग्छ। यसरी तपाईँको चाहिँ जुन रूपमा रहिराखेको थियो अमेरिकी दादागिरी अथवा अमेरिकीको चाहिँ एक प्रकारको चाहिँ डर धम्कीबाट चाहिँ विश्वका तपाईँको चाहिँ जहाँ जहाँ तपाईँको साधन स्रोत छ, जहाँ जहाँ तपाईँको चाहिँ प्राकृतिक साधन स्रोतले भरिभराउ देशमा उनका मनमौजी थिए। उनले चाहे त्यो देशलाई मादुरो तपाईँको जसरी त्यहाँ चाहिँ राष्ट्रपतिले जसरी अपहरण गरे, उनले अपहरण शैलीमा त्यहाँबाट तपाईँको चाहिँ टिपेर लगे भेनेजुएलाको राष्ट्रपति मादुरोलाई। अब यो अवस्था दुनियाँमा धेरै देशमा उनले यस्ता गरेका छन्, जहाँ तपाईँको चाहिँ लिबियाका कर्णेल गद्दाफी कुरा गर्नुहोस्, इराकका तपाईँ सद्दाम हुसेनको कुरा गर्नुहोस्, होइन, कैयौँ तपाईँको चाहिँ देशका राष्ट्रिय प्रमुखहरूलाई उनले कसैलाई मारेका छन्, कसैलाई अपहरण गरेका छन्, कसैलाई सबै तपाईँको चाहिँ उनका चाहिँ परिवारसम्म तपाईँको चाहिँ सिध्याएका घटनाहरू छ। त्यो वास्तवमा एउटा अन्याय अत्याचारको चाहिँ चरम अवस्था हो। अब त्यो अवस्थाबाट बिस्तारै बिस्तारै अब एउटा दिन आउला जब तपाईँको चाहिँ यस्ता दादागिरी, यस्ता सुपर पावरहरू पनि तपाईँको चाहिँ लडेको अथवा तपाईँ हामीले देख्नुपर्ने दिन पनि आउन सक्छ। तपाईँलाई के लाग्छ? यो भिडियोबाट म फेरि बिदा हुन्छु, फेरि अर्को भिडियोमा भेट्छु। नमस्ते।